जाउँ जाउँ गुरुजी।
5 त यहीँ बजेछ यार।
5 बज्यो जाँदा ओर्दा।
6 बज्छ।
आज Football अलिक छुट्ला जस्तो भयो त यार, मोबाइलमा हेर्ला जस्तो भयो त हामी त।
It's okay. साह्रै भएन नि, त्यही पबतिर पनि त हुन्छ, त्यो हामी चाहिँ गएको ठाउँतिर पनि त हुन्छ होला नि।
रेस्टुरेन्टतिर त हुन्छ कि हुँदैन त?
तर ठुलो चाहिँ हुँदैन होला।
डाउट it. रेस्टुरेन्टमा चाहिँ, पबतिर चाहिँ हुन्छ, रेस्टुरेन्टतिर चाहिँ अलिकति।
रेस्टुरेन्ट।
छेउछाउमा पब होला नि त्यता पनि।
फेरि अब यस्तो नि, बेबी छ, बेबी लगेर गर्ने कुरा नि भएन, कुरो त्यो पनि हो।
बेबीसँग
हामी यताको काम बसिरहेको छौँ नि त होटल गरेर।
है त, दुई एक एक डेढ घन्टा हुँदैन नि।
त्यस्तो गर्नु भएन। हामी फोनमा हेर्दै जान्छौँ घर अल the way. Extra टाइममा गयो भने त कहाँ झन् 2 घन्टै पुग्छ,
2 घन्टा पुग्छ नि।
120 मिनट हुन्छ। अब यो भ्यू सर हेर्दै जाने अब चाहिँ। अघि मोबाइलमा धेरै मोबाइलमा हेऱ्यो।
सर हेर्दै जाने, यी मोबाइलमा खिचिँदैछ।
राम्रो देख्छ।
दामी छ क्या, सर मजा आउने गएर म त त्यहाँ बसेर होइन घडी नहेरेको त बसिन्थेँ अझै अर्को 10-15 मिनट। घडी हेरेर यसो हेर्दै 5 बज्नु लागेछ भनेर त, 5 बजी त हामी त ढिलो गर्नु जानुपर्ने थियो भनेको। What a lovely view. यो डाँडाहरू कस्तो हुन्छ नि नेचुरल त्योहरू ठक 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 देखेर होइन, मजाको होइन।
हो नि, नेचुरल।
What a beautiful view यार।
ड्राइभर ट्रेनिङ पनि यहाँ खत्रै गर्नुपर्ने रहेछ है।
कालो चराको पर्ने।
यहाँ चाहिँ तपाईँको चाहिँ जस्तो भयो त्यस्तो मान्छेले चाहिँ भिरतिर हाल्छ। त्यही भएर म बुढीलाई कुदाउनु दिनु अलिक डर लाग्यो है। यस्तै यस्तै सार्प कर्नरहरू हुन्छ है, अलिक सार्प कर्नर हुन्छ।
अब देखिँदैन होइन अगाडि।
अनि मैले भन्दा भन्दै फेरि गइहाल्छ नि त। फेरि सार्प कर्नरमा त अलिक डरै हुन्छ कि युज टु हुनुपर्छ क्या।
हो।
अब नर्मल रोडमा चाहिँ कुदाइराख्ने मान्छेलाई अलिक गाह्रो पर्छ कि, स्टियरिङ फुल हान्नु पऱ्यो।
यो पनि उनी रहेछ, भ्लगर रहेछ ऊ।
ड्रोन लिएर, ड्रोनले यसले चाहिँ पक्का पर
ड्रोनले हेर्दैछ कला।
हाम्रै माथि छ।
मेरो
यहीँ माथि ड्रोन
बोलेर हाई भन्ने हो कि।
आउनेवाला पनि मेरो यस्तै यस्तै हो। हुन्छ नि, म चाहिँ के अरे त्यो एन्टी ग्राभिटीको लिने प्लान पनि छ।
ड्रोनले हो। म त फेरि ड्रोन त डिजेआईकै राम्रो लाग्छ त।
हजुर, त्यही त ए हो, ए त्यो त एन्टी ग्राभिटी त डिजिआईको होइन नि त।
डिजेआईले डिजेआईकै राम्रो लाग्छ।
डिजिआईको त किनिसकेको छ नि, आइपुगेको छैन त।
आइपुगेन र पो त।
आइपुगेन। मैले झन् सर यही उको लागि भनेर मगाएको केटालाई
हामीले घरै भएर त ल्याइएन जहिले हामी।
लिएर आउनु है भनेर त।
फेरि यस्तो हुँदो रहेछ क्या, ठुलो क्यामेरा पनि बोकेको छु मैले, खिच्नु खिचेन हामी,
हो, अनि कुन कुन उ चाहिँ गर्ने भन्ने हो नि त।
खिच्नु पनि खिचिँदैन क्या। मोबाइलबाटै राम्रो आउँछ, मोबाइलबाटै खिच्नु सजिलो हुन्छ भन्ने हुन्छ क्या।
हो, कुरो ठिकै हो।
त्यही भएर ड्रोनबाट चाहिँ, तर यो चाहिँ मैले मिस गरेको चाहिँ यही ठाउँमा चाहिँ हो। ड्रोन त सर खिच्दा त पक्का दामी देख्थ्यो क्या, गाडीलाई सर फलो गर्ने होइन, जुम आउट गरेर माथिबाट भ्यू देखाउने, किनकि हाम्रो क्यामेराबाट त तानिँदैन नि त त्यो त।
दामी आउँछ। हो नि,
पक्का दामी देख्थ्यो क्या, एरियल भ्यू राम्रो देख्छ फेरि।
ड्रोन सट राम्रो हुन्छ नि।
मैले अस्ति रुट प्लान गरेको नि मेरो सबै, डे वानमा कहाँ जाने, डे टूमा कहाँ जाने, डे थ्रीमा कहाँ जाने, म त पक्का प्रपर प्लान गरेर हिँड्छु नि त।
हजुर,
डे 1, 2, 3, 4, 5 भनेर। अनि अझ गो टु प्लेस त कति धेरै छ क्या त यहाँ।
गएर सकिँदैन नि कहाँ।
गो टु प्लेस त मेरो लिस्टमा यति लामो छ कि म्यापमा मैले पिनै पिन हाल्छु कि म्यापमा।
अँ
मैले अहिले त गुगल म्यापमा त्यो उयो गर्नु मिल्छ नि त, सेभ गर्नु मिल्छ नि त।
अँ, सेभ गर्ने। अँ,
पिनै पिन छ है, पुरा रत्तै भएको छ मेरो, हरियो ए ब्लू नै ब्लू भएको छ क्या।
Go to places
go to places त भ्याउँदैन नि कहाँ। अब 7 दिन, हामी त 7 दिन बस्यो होला, 7 दिनमा 2 दिन आउनु र जानु लाग्छ, 5 दिन भयो।
आउनु जानु लागिहाल्यो। 5 दिनमा अब
5 दिनमा पनि भ्याउनु साह्रो पर्दो रहेछ कि। एक दिन डाँडा चढेको भोलिपल्ट सराक्क भएर कहीँ गइएन।
त्यतै रेस्ट भइहाल्यो।
त्यो दिन हामी सेकेन्ड डे चाहिँ म खास त्यो मोस स्पट भन्ने एउटा ठाउँ रहेछ, त्यो चाहिँ यस्तै क्लिफतिरबाट यस्तो पानी आउँदै पुल बनिँदै, पानी आउँदै पुल बनिँदै रहेछ क्या, पुल बनिने क्या, सानसानो पुल क्या, नेपालमा खोल्सा जस्तै हो जस्तो खोल्साहरू रहेछ।
हजुर, ए अँ हजुर हजुर
अनि मैले चाहिँ त्यहाँ चाहिँ इथरलाई चाहिँ स्विमिङहरू खेल्नु राम्रो देख्छ, अनि हामी पनि फ्रेस वाटरमा गएर खेल्ने भनेर सोचेको थिएँ, गइएन।
हजुर,
अब भोलि भोलि चाहिँ त्यता जानुपर्ने, त्यो मजाको त्यता पनि साह्रै उकालो छैन, मोस स्पट भन्ने छ त्यहाँ चाहिँ यस्तै खोलालाई फलो गर्दै जाने क्या, ट्रेल क्या।
या जाउँ न भोलि। हजुर हजुर,
त्यही खोलालाई ट्रेल गर्दै जाने, अनि ठाउँ ठाउँमा पुलहरू हुन्छ, अब पुलमा गएर झर्लम्म डाइभ हानिदिने नि चिसो पानीमा, आम्म साथ आनन्द साथ रिल्याक्स। त्यो फेरि छुट्टै मजा आउँछ फेरि पानीमा चर्लङ्ग बस्नु।
हो
भोलि त बुढी पनि डुब्नुपर्छ, पानीमा गएर छर्लम्म बस्ने हो बुढी। यस्तो लुगाहरू त एकैछिनमा सुक्छ, हिँडेर तल आउँदा सुकिसक्यो,
हो नि, यतिको गर्मी हो भने त युकेको त गर्मी हो नि।
सुकिसक्यो नि त। हो नि त।
नेपालको त अब यति गर्मी हुँदैन। अस्ति यहाँ त्यत्रो गर्मी हुँदैन, नेपालमा त्यति गर्मी थिएन नि।
अब नेपालमा गएर पनि यसरी नै हिँड्नु पर्ला भन्ने सोच छ, हेरौँ।
पहाड जानु?
पहाड त जान्छु नि, पहाड त अब निनीहरूलाई भेट्नु पऱ्यो। मेरो विशेष चाहिँ त्यही हो। अब बुढाबुढी भइसकेँ होइन, अब भन्न सकिँदैन नि।
रेनोज कि रे भन्दैन होला, के भन्छ? WRY।
वेनेज होला कि।
वेनस वे भन्दैन कि?
रे रे रेनोज।
रेनोज भन्छ होला नि, डब्लु साइलेन्ट होला नि त। रेनोज पास।
नेक्स्ट टाइममा चाहिँ त्यो के अरे, नेक्स्ट टाइममा चाहिँ त्यो के अरे, यो 360को चाहिँ माथि हाल्नु पऱ्यो क्या।
अँ, माउन्ट क्या दाइ।
माउन्ट किनेर।
माउन्ट चट्ट हालिदिनु, अनि टक्क बाँधेपछि स्टेबल पनि हुन्छ।
त्यहाँ गएपछि यहाँ के अरे, त्यो ब्लुटुथबाट कन्ट्याक्ट गरेर त्यो त्यसको मिलाउनु मिल्छ क्या।
अन गर्नु मिल्छ।
अन अफ गर्नु मिलिहाल्छ। उहाँहरूले चाहिँ त्यहाँ साइड लाउनु भयो।
ए, मुनिबाट त केही पनि देख्दैन, माथिबाटै ठिक हुन्छ क्या।
हो नि, माथि।
यहाँ मुनिबाट के हेर्नु अब?
हो नि।
त्यही डाँडा हेर्नु यता र लेफ्ट र राइट।
भेडा।
माथिबाटै ठिक हुन्छ, अघि हामी बसेको ठाउँमा ठिक थियो।
हो नि, माथिबाट त सर्लक्क भ्याली देख्छ नि त, भ्याली 360 भ्यू।
सर्लक्क मजा देख्यो। यस्तोमा त होइन, ड्राइभिङ गर्नु मजा आउँछ क्या।
हो नि, हेर्दाखेरि यत्तिकैमा मजाको गऱ्यो भने भ्याली भ्याली कुदाउनु कति मजा आउँछ त। अझ यो रोड चाहिँ अझै राम्रो बनाइदिनु।
अझ वाइड होइन।
वाइड बनाइदिनु। तर यिनीहरूले त्यसको लागि यिनीहरूले पैसा खर्च गर्ने कुरा त आउँदैन।
यो कहिले बनाएको?
कति यो रोमन रोडहरू होला यो त।
है, कहिले बनाएको?
रोमनको पालामा बनाएको गरेर। अझ यहाँ अलिक ठुलो पानी हुनु है, अलिक बगिरहेको हुन्छ। अन्त पछि त हुन त हुन्छ होला, अहिले त अब पानी नपरेर।
रेनी सिजन हुन्छ होला नि। रेनोज पास पनि आइयो, टिक इन the box गर्यो।
Tick in the box, tick in the box भयो। वेल्सको ड्राइभिङ भिडियो खिच्नुपर्ने छ, कहिले गएर खिच्छु होला म, कुन चाहिँ विकेन्डमा गएर ड्राइभिङ मात्र क्या।
उ त्यो गर्नु क्या दाइ, त्यो मैले अघि भने नि कोमोट भन्ने क्या।
हजुर।
कोमोट एपमा चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ कम्युनिटी ड्रिभन हो। अनि अरू मान्छेहरूले अब हिँडेको पासहरूलाई चाहिँ, हिँडेको रुटहरूलाई चाहिँ उनीहरूले राखेको हुन्छ।
हजुर।
अनि तिनीहरूले चाहिँ बकाइदा सबैभन्दा क्लोजेस्ट कार पार्कहरू त्यस्तोहरू सबै हुन्छ कि। अनि एउटा मात्रै रुट हुन्न नि त, अब त्यो ठाउँ जानुको लागि कतिवटा रुट हुन्छ नि त। त्यहाँ अप्सन हुन्छ क्या, 7 किलोमिटर, 8 किलोमिटर, 5 किलोमिटर, 2 किलोमिटर, कुन चाहिँ रुट चुज गर्ने आफूले होइन। त्यो राम्रो लाग्यो मलाई चाहिँ।
हो नि।
तर अब त्यो सब्सक्रिप्सन लियो भने अब त्यहीँ पनि छ, सब्सक्रिप्सन लियो भने तिनीहरूकै म्याप पनि चलाउनु मिल्छ। सब्सक्रिप्सन नलिने, स्क्रिनसट हाल्ने कहाँ हो।
त्यसपछि एउटा
स्क्रिनसट हालेपछि भइहाल्यो, हामीलाई लाइकली डाइरेक्सन थाहा पायो भने भेटिहाल्छ। त्यो राम्रो लाग्यो मलाई कोमुट। राम्रो रहेछ। अल ट्रेल पनि चलाएँ मैले। अल ट्रेलमा चाहिँ त्यति धेरै ट्रेलहरू देखाउँदैन क्या।
देखाउँदैन, लिमिटेड मात्रै हुन्छ।
थोरै ट्रेल छ क्या, अप्सन छैन क्या। जस्तै अघि मैले हेरेकोमा त कतिवटा अप्सन थियो, 10-15वटा रुट थियो क्या त्यहाँ। अनि हामीले चाहिँ सर्टेस्ट रुट खोजेको, किनभने अब खासै हाइकिङ गर्ने भन्दा हामी चाहिँ त्यहाँ पुग्ने हिसाबले गएको नि त।
हो नि।
अब हाइकिङ गर्ने हिसाबलाई त, हाइकिङ गर्नेलाई त मजाले लामो ठुलो रुट गरेर आउँला नि त।
ठुलो रुट गर्दा हुन्छ। अझ ब्याकप्याकिङ गर्नेहरूको त झन् साह्रो सजिलो हुन्छ नि।
त्यस्तो रुटहरू थियो क्या त्यहाँ।
के अरे, गाडी एक ठाउँ पार्क गरेर राख्यो, ब्याकप्याक गरेर हिँड्यो।
लङ लुप हाल्यो।
अनि ब्याक गर्नु त मन परेछ, अब ब्याकप्याकै गरेर हिँड्ने त होइन। होइन अब।
म पनि अब इथर नहुँदाखेरि त इथर अब हामीसँग भएन भने हामी मात्रै भयो भने त हिँड्नु पनि मजा लाग्छ।
हिँड्नु मजा नि।
मजा लाग्छ।
बेबी भएपछि त गाह्रो हुन्छ।
10-15 किलोमिटर, 10-15 किलोमिटर हिँड्नु कति पनि लाग्दैन नि त।
हो नि।
हिँड्यो नि होइन, टाइपिङ गर्दै हिँड्छ हामी यार त्यति यार।
हो नि।
त्यही भएर हिँड्ने भने लामो मजाले बिस्तारै होइन, ओन टाइममा हिँड्दै सिनेरी खिच्दै। अब इथर अलिक ठुलो भएपछि त हिँड्छ। र अहिले नै यति साह्रो स्ट्रङ वर्कर छ कि उसको अहिले प्लेयरहरूमा त ऊ त सबैलाई जित्छ होला। अब त स्कुलमा रनिङ कम्पिटिसनमा त हाम्रो छोराले सबै गोल्ड मेडल ल्याउँछ बुढी। रनिङ कम्पिटिसनतिर हाम्रो छोरालाई भेट्दैन कसले पनि, गोल्ड मेडलिस्ट हुन्छ स्कुलमा।
म कुदेर उसलाई भेट्नु खोज्यो, अझ कुदेर जान्छ हो।
हजुर, स्कुल गएपछि
हाँस्दा हाँस्दै पो हिँड्छ।
कता छ हौ?
स्कुल गएपछि चाहिँ उताबाट उता त्यसले दिँदैछ।
त्यो छ।
स्कुलमा गएर उसको त्यो हुन्छ नि कम्पिटिसनहरूमा चाहिँ हाम्रो छोराले चाहिँ रनिङतिर चाहिँ तपाईँको ट्र्याक एन्ड फिल्डमा चाहिँ दाइ गोल्ड मेडलिस्ट ल्याउँछ है यसले चाहिँ, हुसेन बोल्ट हुन्छ है फुचु।
त्यो त।
अघिको मान्छेहरू पो रहेछ। अघि पर हामीले त्यो हाम्रो कार पार्कमा थियो नि, सुरु हामी हिँड्नु निस्किँदा जाँदाखेरि त्यो मान्छेहरू पो रहेछ।
अँ। ए।
त्यो पनि वरिपरि घुम्दै रहेछ यतातिर।
अँ, यही ट्र्याक गर्दैछ।
हजुर, सुरुमा हामी के अरे वकिङ हिँड्नु जाँदै गर्दा तिनीहरू चाहिँ आउँदै थियो नि कार पार्कमा।
अँ, तिनीहरू अँ, त्यो स्टुडेन्टहरू जस्तो लाग्यो आएको।
स्टुडेन्टहरू लिएर हिँडेको स्कुलको होला, कुनै स्कुलको ट्रिप होला तिनीहरू।
ल, अरूमा केहीमा नभए पनि बुढी हाम्रो छोराले रनिङमा चाहिँ पछि गएर गोल्ड मेडल लिएर हामीलाई खुसी बनाउँछ, प्राउड बनाउँछ, प्राउड स्ट्रङ वकर भएछ क्या। म आफै छक्क पर्छु, अघि जस्तो उकालो हिँडेको थियो त मै छक्क परेँ।
टुङ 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 टुङ।
यस्तो उकालो थियो त्यो बाटो, यस्तो उकालो थियो त्यो बाटो यार। हिँड्छु भने ठाडै बेला मजाले हिँड्ने भएछ,
अझ ठाडै भयो त अझ।
महिना भन्नु हिँड्नेलाई छोडिदिनु पर्छ।
युज टु भएछ।
वेट भन्दा पनि छैन।
पछि स्कुल गएपछि
अझ आफै वेट वेट गर्दा कुद्छ पो त झन्।
ट्र्याक एन्ड फिल्डमा त भेट्दैन उसलाई कसले उसको साथीहरूले त।
सबैजनाले स्विमिङतिर हाल्छ नि, रनिङतिर हाल्नु पर्ला नि।
केही न केही एउटा स्ट्रङ सुट हुन्छ नि त आफ्नो नानीहरूको, सानोदेखि थाहा पनि हुन्छ क्या। हाम्रो नानीको स्ट्रङ सुटै रनिङै हो क्या।
Where is he want to go?
ऊ त्यहाँनिर ठिक छ त्यसको अट्छ त, अट्छ अट्छ।
अट्छ र? हो, अट्नुपर्ने हो
दुइटै ठुल्ठुलो गाडी पऱ्यो है।
लाइकली।
ओइ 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 ओइ, डरै लाग्ने यार। दुइटै ठुल्ठुलो गाडी आएछ। सानोदेखि स्ट्रङ सुट थाहा हुन्छ अरे क्या बुढी। मैले थाहा पाएँ हाम्रो छोराको strong suit, is very good runner. अब म रक क्लाइम्बिङ पनि सिकाउँछु यसलाई सानोदेखि।
अँ
यो रक क्लाइम्बिङ पनि उसलाई त मनपर्छ यस्तो चढ्नु गर्नु क्या अरे, स्ट्रङ बनाउँछु रक क्लाइम्बर। अस्ति थियो नि ब्रिटिसको एउटा यङ ल्याड,
अँ, कुनै कति 17 वर्ष है कति होइन?
17 वर्षको, 17 वर्षको वर्ल्ड च्याम्पियन क्या, वर्ल्ड पर्फर्मेन्स यार।
अचम्म अचम्म गरी त्यसले गर्नु रहेछ।
17 वर्षको केटा यार वर्ल्ड च्याम्पियन भयो नि रक क्लाइम्बिङको।
के रक क्लाइम्बिङमा?
अँ, ब्रिटिस हो क्या, यस्तो राम्रो चढ्ने है चाहिँ। तिनीहरूको हेर्दै मैले त्यसको बाउले पुरा जिमहरू, त्यो क्लाइम्बिङ जिमहरू क्या पुरा डुलाउँदो रहेछ क्या नानीलाई क्या, छोरालाई क्या।
ओके, हजुर,
बाबुआमाले त गर्नुपर्छ त्यस्तो क्या।
गर्नुपर्छ नि होइन? उसको जे इन्ट्रेस्ट छ त्यसमा त उसलाई टाइम दिनु पऱ्यो नि।
अँ, पुरा उहाँ लाँदो रहेछ, लन्डनतिर रहेछ ठुल्ठुलो जिमहरू, रक त्यो इन्डोर जिमहरू, त्यहाँको त्यो हार्डेस्ट रुटहरू क्या, 9B 9KA भन्ने हुन्छ नि तिनीहरूको। फुच्चेलाई क्या सजिलो गरिदिने क्या, त्यहाँको इन्स्ट्रक्टरहरूले नसकेको रुटहरू फुच्चेलाई सलाक सुलुक सलाक सुलुक गरेर गरिदिने क्या।
हजुर
आम्मा, त्यहाँको इन्स्ट्रक्टरहरू अमेजिङ भन्ने क्या तिनीहरूको हेरेर क्या।
हजुर। ए, यिनीहरू यहाँ आउँदैछ है, के भन्छ लाङ्कासायर, लाङ्कासायर भन्ने हो यो?
ल्यान्कास्टर, अँ, यो एरियालाई ल्यान्कासर एरिया भन्छ
ए ओके,
फुच्चेले। त्यहाँ त्यसको त्यो भिडियो हेरेँ मैले, एभ्री जिमहरू हिट गर्दै जाँदो रहेछ तिनीहरू क्या, किनकि हरेक जिममा आफ्नो रुटहरू बनाएको हुन्छ नि, डिफिकल्टी रुटहरू।
हजुर, डिफिकल्टी आफ्नो आफ्नो अनुसारको।
अँ, त्यसको बाउले चाहिँ पक्का त्यसलाई भ्यानमा लाएर तिनीहरू चाहिँ लन्डनको जिम, कता कता म्यान्चेस्टरको जिम, लिभरपुलको जिम, रक क्लाइम्बिङ जिमहरू, के अरे क्लाइम्बिङ वालहरूको जिमहरूमा जाँदो रहेछ।
हजुर
त्यहाँको त्यो ओनरहरू, इन्स्ट्रक्टरहरूले चढ्नु नसक्ने, क्लियर गर्नु नसक्ने रुटहरू क्या फुच्चेले क्या यस्तो हेर्छ, यस्तो स्टडी गर्छ, यस्तो गर्छ नि, सट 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 गरेर चढिदिने क्या।
हजुर। यिनीहरूको त खतरा खतरा स्टडी गर्दो रहेछ नि, यस्तो गर्यो हातले है, यस्तो गर्यो यहाँ, यस्तो यस्तो पुरा त ऊ क्या।
गर्नुपर्छ नि मुनि, अँ, मुनिबाटै प्लान गरेर जान्छ नि। हामीलाई त हेर्दाखेरि त्यहाँ पुगेपछि बल्ल थाहा हुन्छ नि, हराइजान्छ नि त हामी।
अँ
मुनिबाट तिनीहरू प्लान गर्छ क्या, लाइक यो ठाउँमा म यो खुट्टा यहाँ राख्छु, लेफ्ट खुट्टाले यस्तो पुस गरेर यतापट्टि जान्छु, बडी वेट सिफ्ट गरेर यता लान्छ मेरो भन्ने हुन्छ कि तिनीहरूको क्या।
अँ अँ, यता हुन्छ, यस्तो हुन्छ भनेर। अँ
अनि that's how they perfect क्या। त्यो फुच्चे त्यही भएर खतरा। त्यसको अब 17 वर्षमै यस्तो राम्रो गरेछ, अब प्यासनेट पनि रहेछ।
अँ,
त्यसले बिस्तारै बिस्तारै रेकर्डहरू ब्रेक गर्दै जान्छ, रेकर्डहरू राख्दै जान्छ, त्यस्तो हुन्छ नि।
ए
प्यासनेट मान्छेहरू खतरा भइहाल्छ।
त्यही त। ल, अघि हामीले गाडी रोकेको ठाउँ ए यस्तो उकालो गाडी
यहीँ रोकेको यस्तै यही उकालो यहाँ रोक्यो अघि
यहाँ रोकेर गयो, ओट्ला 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 भनेर नेपालको ड्राइभरले भने जस्तै, बस ड्राइभरले ए साइला ओट्ला, ढुङ्गा हतार लगाएर टायरमा भयङ्कर।
दाइ आउनु भएर ठिक पनि भयो क्या। हामी दुईजना, हामी तिनजना मात्रै भएको है, मैले कुदाउँदै बुढीले भुटी पनि खिच्दैन थियो, यत्तिकै उता गएर खिच्दै खिचिँदैन थियो क्या।
अँ
तपाईँहरू भएर एकजनाले खिच्दै भयो मान्छे भयो नि त्यहाँ।
अनि होइन, यसमा त त्यो हुनुपर्छ कि अब ग्रुपिङमा भन्नाले नि ग्रुप अलिकति हुनुपर्छ, एकजना ड्राइभ गर्ने, एकजना उ गर्ने, अनि अर्को
अँ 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 त्यही त।
फेरि दुईवटा गाडी भयो भनेदेखि आफ्नो आफ्नो फ्यामिलीमा फेरि त्यो पनि हुँदैन फेरि।
अँ हुन्छ। रमाइलो छ नि यो त, हेर्दै रमाइलो लाग्ने ठाउँहरू छ।
साइक्लिस्टहरू पनि आउँदो रहेछ ल त्यहाँ, साइकल त्यहाँ गाडी पार्क गरेर।
साइकल गाडीमै साइकल लिएर आउँछ नि।
अघि त्यो गेटमा त साइकल लगेको थियो त।
अँ।
अर्को त त्यो पनि हो मेरो प्लान त साँच्चै साइक्लिस्ट पनि बनाउनु पर्छ फुचला त। म त आउटडोर एक्टिभिटी त सबै गराउँछु।
होइन, एडभेन्चर ट्रेनिङ गर्नेहरूको लागि ठिक छ नि।
आउटडोर एक्टिभिटी सब गराउने हो कि साइकल किन्ने हो।
अब मसँग पहिले एकजना काम गर्ने केटाको त्यो केटाको चारवटा पाँचवटा साइकल थियो, सबै 3000 प्लसको गऱ्यो इन्स्ट्रक्टर माउन्टेन बाइक इन्स्ट्रक्टर 3000, 3500, 6000, 5000 हो त्यसको।
ए अँ अँ पर्छ।
अब 5000को त त्यो उसले चलाउँथ्यो क्या त्यो जमानामा चाहिँ, तर त्यसले त यस्तो विकेन्डतिर ऊ पनि लगेर जान्थ्यो नि त, के भन्छ स्टुडेन्टहरू लिएर जान्थ्यो, त्यसको एक्स्ट्रा इन्कम।
अँ अँ ए अँ म चाहिँ त्यही सबै आउटडोर कुराहरू गर्नु मन लाग्छ मलाई नै। त्यही भएर म छोरालाई चाहिँ होइन साइक्लिङदेखि लिएर रक क्लाइम्बिङदेखि लिएर कायाकिङदेखि लिएर सब गराउनु पर्ने छ बच्चालाई। स्ट्रङ सुट चाहिँ मैले दिएछु, रनिङमै चाहिँ खतरा छ। पछि पछि अब अरू पनि स्किल आउला, अहिले चाहिँ रनिङ खतरा छ बच्चाको। पढेर भन्दा दाइ स्पोर्ट्स एक्टिभिटीमा जित्छ आजकल त।
होइन, आजकल त स्पोर्ट एक्टिभिटी अनि अब त्यही अब पढेको हो नि, उनीहरूले अब ऊ स्पोन्सरसिप पायो भने होइन पैसा त त्यतैबाट भइहाल्छ।
एथलेटिकहरूले कति पैसा कमाउँछ त नि एथलेटिसियनहरूले, एथलेटिक्सहरूले होइन।
अनि
अब तपाईँको उनीहरूले ओलम्पिकमा जानेहरूले चाहिँ पेन्सनहरू पनि पाउँदो रहेछ है।
हजुर हो।
अनि एथलेटिकमा गयो भने अब यस्तो हुँदो रहेछ फेरि टपमा चाहिँ छिर्नु पऱ्यो क्या।
हो,
टपमा छिरेन भने चाहिँ सस्टेनेबल हुनु गाह्रो पर्छ होइन।
गाह्रो पर्छ।
तर टपमा छ भने चाहिँ युल मेक your way के। टपमा हुनेहरूले चाहिँ पैसा कमाउँछ क्या।
हो,
अब टपमा छैन एभरेजमा चाहिँ, अनलेस अब फुटबलतिर गयो भने त फुटबलमा त एभरेजहरूले पनि राम्रै कमाउँछ, डरलाग्दै कमाउँछ क्या, हामीले भन्दा धेरै कमाउँछ। तर अरू फिल्डमा चाहिँ फेरि अरू स्पोर्ट्सहरू त्यति साह्रो पपुलर छैन नि त।
छैन। हो,
अब जस्तै अरू स्पोर्ट्सहरू भन्नाले अब चेसहरू होइन, साइक्लिङहरू, क्लाइम्बिङहरू त्यस्तो साह्रो प्राइज मनी धेरै हुन्न क्या त्यहाँ।
हजुर, हो,
र त्यहाँको पनि कस्तो हुन्छ भने फेरि टप पर्सेन्टहरू, टप 1% 2% मान्छेहरू जो हुन्छ नि, लाइक टप 10मा आइराख्नेहरू, तिनीहरूलाई चाहिँ स्पोन्सरसिपहरू आउँछ, फलोवर्सहरू हुन्छ सोसियल मिडियामा, अनि त्यस्तो हुँदो रहेछ क्या।
हजुर हजुर, फलोवर्स बढ्छ।
अनि अरू स्पोर्ट्समा पनि छ है, तर बेसिकली फुटबलमा गयो भने, टेनिसमा गयो भने, अनि फर्मुला वानमा गयो भने, क्रिकेटमा गयो भने मिलियनर हो सिधै। त्यो स्पोर्ट्सहरू त मिलियनर स्पोर्ट्स हो तिनीहरू त। कम्ता पैसा कमाउँछ यिनीहरूले। ग्रान्ड स्ल्याम जाने टेनिस प्लेयरहरू त्यो हुन्छ नि, टप 10नै नआउनेहरूले पनि डरलाग्दो पैसा कमाउँछ यिनीहरूले,
टप 10 नआउने कमाइरहेको हुन्छ। ल अब चाहिँ हाम्रो चाहिँ
डरलाग्दो पैसा। ए ला, यहाँ सिग्नल हेरेन नि त, सिग्नल त आएछ नि त अब त। ए ला, कता जानुपर्ने डाइरेक्सन। अघि त्यहाँ डाँडामा माथि टुप्पोमा राम्रो सिग्नल आएको थियो होला, भ्यालीमा झरेछ।
अब त भ्यालीमा भए पनि अघि त राम्रै थियो सिग्नल यतातिर त।
आउँदैछ, यो त टाढै रहेछ त। What the hell यार, where are we? यहाँबाट हो जानुपर्ने, त्यहाँ हो। ए हाम्रो घरको छेउमा हो नि त त्यो। ओके ताप्छु, वेट, त्यही जाने होइन बुढी? ओके ताप्छु, कोरियर हुने त्यो। 1 घन्टा 36 मिनट लाग्दो रहेछ।
It's okay.
घर उता उतै जाने हो।
उता उतै
On the वेमा पर्छ।
उठ्छ अब 1 घन्टा, 1.5 घन्टामा त। ऊ उठिसक्यो, ऊ दिइसक्यो उसले आफ्नो त्यो यहीँ छु म भनेर।
ए हजुर, are you talking about me भनेर हो।